कि आज पाटन उच्च अदालतले सन्दीप लामिछानेलाई निर्दोष छ भने न्याय दिएर विश्वकपमा खेल्नलाई अमेरिका पठाउनेछ।
भाइलाई आशीर्वादै।
जस्तो यहाँहरू बाजा गाजासहित स्वागत गर्ने भनेर आउनु भएको थियो होइन, निराश भएर फर्किनु पर्दाखेरि कस्तो लागिरहेछ?
हजुर, खुसी लागेको छैन, दुखी भएको छ।
के छ अहिलेसम्मको अवस्था हेर्दाखेरि गर्दाखेरि आज नै फैसला आउन सक्ने अथवा भ्याउने अवस्था देख्नु भएको छ भित्र के छ?
हो, सम्भावना छ, किनकि अहिले तपाईँको 6 बजीसम्म नै हियरिङ भइरहेको छ, बहस भइरहेको छ।
हजुर
अब केटी पक्षको तपाईँको जाहेरवालाको चाहिँ तपाईँको बहस उहाँको वकिलले गर्दै हुनुहुन्छ। अब हामी प्रतीक्षामा छौँ, रिजल्ट पोजिटिभ नै छ, अहिलेसम्म पोजिटिभ छ।
हजुर हजुर। अहिलेसम्मको अवस्था हेर्दा गर्दाखेरि सन्दीप लामिछाने छुटेर भोलि अमेरिकामा गेम खेल्नको निम्ति उठ्छन् भन्ने देखिन्छ।
यस्तो भोलि नै होइन, 1-2 दिन टाइम लाग्ला त्यो त।
हजुर
तपाईँहरूले भने जस्तो अब अहिले नै उडाएर पठाउने होइन, न्याय पाइसकेपछि बिस्तारै रिजर्भ खेलाडीमा पर्छन् र त्यसपछि बिस्तारै प्रक्रियाको क्रममा उहाँ अमेरिका जानुहुन्छ,
हजुर। अहिलेसम्मको अवस्थाले त्यो सम्भावना देखाएको छ।
सम्भावना देखाएको।
हजुर। अब जस्तो कि अदालतमा जाहेरवाला अथवा गौशाला 26 को पक्षबाट बहस गर्ने वकिलहरूले जिल्ला अदालतको आदेशमा उहाँहरूले पनि चित्त बुझाउनु भएको थिएन, उहाँहरूले त यसमा थप्ने पनि कोसिस गर्नुभयो होला होइन? अब के छ अहिलेसम्मको अवस्थामा उहाँहरूको चाहिँ यसमा दाबी के रह्यो? सन्दीप लामिछानेका पक्षबाट बहस गर्ने वकिलहरूले के कुरामा दाबी गरिराख्नु भएको छ अहिलेसम्म?
सन्दीप लामिछाने निर्दोष छन्।
हजुर।
सन्दीप लामिछानेलाई विश्वकप खेल्न दिनुपर्छ। नेपाली जनताको आशा भरोसा विश्वास भनेको सन्दीप लामिछाने हुन्। नेपालको क्रिकेट जगतबाट एकमात्र खेलाडी जसले विश्वको ठुला ठुला लिगहरू खेले, IPL, Big Bash, Pakistan Premier, Caribbean Premier League लगायत सम्पूर्ण विश्वका चर्चित प्रिमियर लिग खेल्ने खेलाडी एकमात्र सन्दीप लामिछाने हुन्। नेपाली क्रिकेट जगतको लागि सन्दीप लामिछानेले जुन आफ्नो मेहनत परिश्रम पसिना दिएका छन्, नेपाली क्रिकेट जगत ऋणी छ। उहाँलाई एकपटक नेपालबाट यो पटक नेपालको क्रिकेट विश्वकपमा गएको छ, यो पटक खेलाएर ऋण पुरा हुन्छ।
जस्तो कि विप्लवजी, सन्दीपजीले फेसबुकबाट एउटा इसारा गर्नुभएको थियो क्या, मलाई फसाउनको निम्ति एउटा गिरोहको यसमा संलग्नता छ, म एक एक गरेर नाम सार्वजनिक गर्छु भनेर उहाँले चेतावनी दिनुभएको थियो। अदालतमा उहाँले जसले उहाँलाई फसाउनको निम्ति भूमिका खेले अथवा यो तानाबाना बुन्ने काम गरे, उहाँहरूको नाम सार्वजनिक गर्ने अथवा त्यो जालको पर्दाफास गर्ने काम चाहिँ उहाँले गर्नुभयो कि भएन?
त्यो नाम सार्वजनिक चाहिँ बिस्तारै अब यो मुद्दाबाट सन्दीप लामिछानेज्यूले निरूपण हुनुहुन्छ, मुद्दा चाँडो सकिन्छ, त्यस पश्चात उहाँले न्याय पाइसकेपछि नाम सार्वजनिक बिस्तारै हुन्छ।
हजुर। अदालतमा चाहिँ त्यो कुराहरू गर्नु भएन।
त्यो कुरा अहिले भएको छैन, बिस्तारै हुनेछ।
हजुर। किन चाहिँ उहाँले त्यो गर्नु भएन होला? उहाँले फेसबुकबाट चाहिँ त्यो गर्नुभएको थियो
त्यो त हजुरले उहाँलाई नै सोध्नु पऱ्यो नि त, त्यो मलाई थाहा हुँदैन।
होइन? हजुरहरूलाई केही भन्नुभएको छ कि भन्ने हाम्रो आशय हो।
हामीलाई त्यो कुरा हाम्रो यस्तो हो, उहाँसँग हाम्रो डाइरेक्ट कुरा हुँदैन, त्यो भित्र गएर वकिलहरूसँग बुझेर तपाईँहरूलाई त्यही जानकारी दिउँ भनेर सामाजिक सञ्जालमा मिडियाहरूले फरक फरक धारणाहरू राखिराख्नु भएको छ।
हजुर हजुर
त्यो धारणा के भइरहेको, भित्र के भइरहेको, यहाँ सबै पत्रकार त हुनुहुन्न, त्यही पनि हजुरहरूलाई एउटा म्यासेज दिउँ, सूचना दिउँ भनेर यहाँ म हजुरहरूलाई सम्बोधन गर्दैछु।
हजुर।
र सन्दीप लामिछानेको केसमा के छ भन्दा फ्यानहरू आन्दोलन भइरहेछ, यो हेर्न नमिल्ने भनेर जुन हिसाबले पहिला पहिला सारियो, यसलाई चाहिँ एउटा न्यायले दबाउन खोजेको कि एउटा देशलाई चिनाउने, विश्वलाई चिनाउने खेलाडीलाई षड्यन्त्र रूपमा फसाउन खोजिएको कि भन्ने हामीलाई शङ्का पनि लागिरहेको थियो कानुनप्रति, सरकारप्रति। जुन आज चाहिँ बहस चलेको छ त्यो हुन अलि आश छ, सरकारले पनि ध्यान दिएको छ, न्यायले पनि सन्दीपलाई आज न्याय दिन्छ भन्ने आश छ। आज बहसमा भ्याइएन पनि भोलि चाहिँ न्याय पाउनुहुन्छ भन्ने छ। आज बहस गर्दा गर्दा भ्याइएन पनि हामी फ्यानहरू सबै आज यतै नै बस्नेछौँ र भोलि सँगै न्याय पाएपछि सँगै सन्दीप लामिछानेलाई लिएर जानेछौँ।
ए आज मुद्दाको किनारा लागेन, फैसला भएन भने यहीँ बस्नुहुन्छ तपाईँहरू?
हजुर, हामी सबै यहीँ बस्छौँ, भोलि सँगै उहाँको किनारा लगाएपछि गइन्छ।
जस्तो आज हेर्दा हेर्दैमा रह्यो भने पनि भोलिसम्म फैसला आउने सम्भावना छ होइन?
छ हजुर।
र सन्दीपले न्याय पायो भने विश्वकप पनि खेल्न पाउँछन्, त्यो त राम्रो कुरा भइ नै हाल्यो। यदि दोषी ठहर गर्यो, विश्वकप पनि खेल्न पाएनन् भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
नै कानुन भएको देश हो, हामी त्यसरी अब दोषी भए सन्दीप लामिछाने हामीले यही भन्नु पर्दैन। सन्दीप लामिछाने आफैले म दोषी छु भने मलाई 8 वर्षको जेलले हुन्न, मलाई फाँसी दिनु, म फाँसी त भोग्नको लागि तयार छु भनेर त्यस्तो बोल्नु भएको एउटा मेन खेलाडी, एउटा खेलाडीले त्यस्तो गल्ती भएको मान्छेले त त्यसरी आँट गर्दैन होला मलाई फाँसी दिनु भनेर। किन भन्दा एउटा उहाँको निर्दोष हुनुहुन्छ, उहाँलाई जुन हिसाबले फसाउन खोज्यो, ठुल्ठुला राजनीति हिसाबले दबाउन खोज्यो उहाँको केसलाई, जुन एउटा देशलाई समुद्रमा डुबेको टिमलाई सगरमाथाको टुप्पामा पुर्याउने खेलाडी विश्वकप छनौटमा हामीले देख्न सकिन्छ सन्दीपले म्यान अफ the series जित्नुभयो। सन्दीप लामिछानेले नै विश्वकपमा नेपाललाई पुर्याउनु भयो। सन्दीप लामिछाने नहुन नेपाली क्रिकेट कति डुब्छ भन्ने त हामी पछिल्लो एसिया कपमा छनौट हुनै सकिएन। हङकङ जस्तो टिमसित हारियो, युए जस्तो टिमसित हारियो, विश्व ओमनमा भएको 2025 को एसिया कपको छनौटमा त हामी बाहिर्यौँ त, सन्दीप नभएर। सन्दीप हुन हामी एसिया कप पनि खेलियो, विश्वकपमा पनि सन्दीप लामिछानेले पुर्याउनु भयो। एउटा खेलाडीले मात्रै पुऱ्याउँछ भन्न खोजेको होइन कि मैले, होल टिमको मिहिनेत हुन्छ। त्यसमा पनि सन्दीप लामिछाने भनेको एउटा खम्बा मेन पिल्लर मान्छे हो। घरमा पनि एउटा बाउ बिनाको घर राम्रो हुन्न भन्छन्। एउटा हाम्रो क्रिकेट नेपाली क्रिकेटमा पनि सन्दीप बिनाको टिम राम्रो हुन्न र सन्दीप जस्ता अझै नयाँ नयाँ खेलाडीहरू निक्लिनेछन्। ती क्रिकेट खेलाडी निक्लिने खेलाडीलाई पनि के हुन्छ भन्दा एउटा देशको लागि राम्रो काम गर्दा यसरी फसिने रहेछ, म बरु खेलाडी बन्दिनँ भनेर विदेशतिर जाने नीति हुन्छ। एउटा विदेश जाने युवाहरूलाई चाहिँ नेपालमै क्रिकेट गेमबाट पनि खेलेर देशलाई चिनाउन सकिन्छ, कमाउन सकिन्छ भन्ने जुन सन्दीप लामिछानेले एउटा उदाहरण दिनुभएको छ, त्यो हुन उहाँ जस्तो खेलाडीलाई हामीले फस्न दिन हुन्न भनेर हामी शान्तिपूर्ण रूपमा आन्दोलन जस्तो भन्दा पनि शान्तिपूर्ण रूपमा सन्दीपले न्याय पाउनुहुन्छ भनेर आएको एउटा।
अब एक थरी समर्थकहरूले यति बेला आन्दोलन नै गरिरहेका छन्। यदि सन्दीप लामिछाने दोषी ठहर भयो भने विश्वकपमा खेल्न पठाइएन भने हामी चक्काजाम गर्छौँ भन्नेसम्म उनीहरूले भनिरहेका छन्।
यसमा मैले के भन्छु भन्दा अब आन्दोलन, शान्तिपूर्ण आन्दोलन त हामीले हिजोसम्म आन्दोलन गरिरहेको थियौँ। किन केस हेर्न नमिल्ने, हेर्न पहिलो नम्बरमा राखेको केसै हेर्न नमिल्ने भन्दै सारिरहन हामीले पनि आन्दोलन गरिरहेको थियौँ। त्यो हुँदा उहाँले न्याय पाउनुहुन्छ, आन्दोलन गरे पनि शान्तिपूर्ण आन्दोलन गर्नु र हामी पनि त्यसमा आन्दोलनमै छौँ। हामी पनि हाम्रै ग्रुपै हो आन्दोलन भएको। हामी हिजोसम्म आन्दोलन थियो, आज बस भइरहेको छ। यो बसले आज भ्याइयो पनि आज बस भोलिसम्म जान्न, आज भ्याइएन भने भोलि यही आज जहाँसम्म भ्याइयो त्यो टुङ्गियो, त्यहाँबाट भोलि कन्टिन्यू बस हुन्छ। म भर्खर भित्रबाट पनि आएको छु, फेरि म आधी घन्टा अब 10-15 मिनटमा जान्छु, के भइरहेछ म त्यसको उ गरौँला।
हस्, thank you. ल, तपाईँ भर्खरै भित्र गएर आउनुभयो, के भइरहेको छ बताउनुहोस् त।
हस्, अहिले वकिलहरूको बस भइरहेछ। यो भित्रको कुरो अहिले हामी आएर अहिले नै लिक गर्न मिल्दैन यो, किन भन्दा एउटा कानुन भएको देश हो, कानुन अनुसार चल्नुपर्छ। अहिले कन्टिन्यू बस चलेको छ र आज बसको कार्यक्रममा आज भ्याइए पनि आजै नै सन्दीपको केसको छिनोफानो गर्ने, नभ्याइए भोलि यो केसलाई कन्टिन्यू भोलि यही आज जहाँसम्म पुग्यो त्यहाँबाट कन्टिन्यू बसमा कन्टिन्यू भोलि 10 बजीदेखि दिने भन्ने कुरो भइरहेछ। र सन्दीप लामिछानेले अब आज हामीले चाहिँ भन्दा न्याय पाउनुहुन्छ, कानुन भएको देश हो, न्याय भएको देश हो, एउटा देशलाई चिनाउने विश्वलाई नेपालको नाम राख्ने खेलाडीले चाहिँ न्याय पाउनुहुन्छ भन्ने आश छ। बसको कुरो अहिले हामीले लिक गर्न मिलेन, यो चाहिँ साँझ भोलितिर सबैले थाहा पाउनुहुन्छ।
दैमा भोलिका लागि राख्ने भन्ने जानकारी पाएँ।
जसलाई पनि न्यायालयप्रति विश्वास छ, सबै कुरो खराब हुँदाहुँदै पनि, नेताहरू भ्रष्ट हुँदाहुँदै पनि, तर यो अचानक सार्दाखेरि भने केही सन्दीपजीको मुद्रा अलिकति फरक देखिएको छ, अलिकति बदलिएको। तर सन्दीप लामिछाने भाइ, सन्दीपजी, हामी तपाईँलाई के भन्न चाहन्छौँ भने हिम्मत नहार्नुहोस्, तपाईँको लागि हामी साथमा छौँ, देश साथमा छ तपाईँको। हामीले पहिल्यै भनेका छौँ, 1 गते हामी कुरेका थियौँ, ठिक छ, म मुद्दा चलेको छ, हामी अझै भोलिसम्म कुर्न सक्छौँ, तर हामीलाई आशा छ भोलि आज यो रातभरिमा कुनै गलत खिचडी नपाएको, यति नै हो हाम्रो भनाइ।
एकदम नेपाल आमा रोएर बसेको छ, धेरै अन्याय भएको छ। नेपालको छोरा एउटा सन्दीप नेपालको गर्व एकदम ऊ हो, नेपालको फुल हो सन्दीप भनेको, हिरा हो।
हिरा हो।
उसलाई धेरै तडपाइएको छ। यो तडपाउनलाई चाहिँ धेरै नखोज्नुहोस् अब, होइन। सबैजना हामी नेपाली एक एक जनता उत्रिसकेका छौँ, खुन छर्किसकेको छ। त्यही भएको भएर नि हामी आज भाइको उत्साहितको लागि, भाइलाई एकदम हौसला दिनलाई नै हामी आएका थियौँ र अब फेरि पनि जाँदैछौँ। हामी बस्छौँ, निरन्तर बस्छौँ भाइको लागि।
भोलि पनि आउनुहुन्छ?
भोलि पनि आउँछौँ हामी, एकदम हामी स्वागत गरेर भाइलाई नै स्वागत गरेरै हामी चाहिँ जान्छौँ।
स्वागत गरेरै जाने है तपाईँ?
भाइलाई आशीर्वादै।
जस्तो यहाँहरू बाजा गाजासहित स्वागत गर्ने भनेर आउनु भएको थियो होइन, निराश भएर फर्किनु पर्दाखेरि कस्तो लागिरहेछ?
हजुर, खुसी लागेको छैन, दुःखी भएको छ, धेरै दुःख लागेको छ। हजुरहरू झन् हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। हजुरहरू सबैजना यति धेरै साथ सपोर्ट दिनुभएको छ, मिडियाकर्मी जहाँ पनि पुग्नु भएको छ, धेरै धेरै सबैजनालाई एकदम हृदयदेखि नै धन्यवाद दिन्छौँ। र हजुरहरूले बिहानदेखि केही पनि खानुभएको छैन होला, त्यसमा पनि एकदम खटाइ छ। भाइको लागि धेरै सपोर्ट दिनुभएकोमा मनैदेखि धन्यवाद दिन चाहन्छौँ हामी।
समर्थकहरूलाई यति बेला प्रहरीको